दृश्य देखिरहनु भएको छ। यो पारीको फाँट, यो फाँट चिन्डे डाँडादेखि मासतिरपट्टिको जुन चाहिँ भ्यू टावर छ र तल्लो चाहिँ चिन्डे डाँडा हो दर्शक महानुभाव। ठ्याक्कै म यहाँलाई देखाउँछु, यो मेरो औँलाको टुप्पा पारी भएको यो चाहिँ चिन्डे डाँडा हो र त्यहाँनिर चाहिँ सुम्निमा पारुङको प्रतिमा बन्दैछ भने यो ठाउँ चाहिँ कालीमाटी हो दर्शक महानुभाव। यहाँ यो कालीमाटी भन्ने ठाउँ।
पहिला चाहिँ तल मात्रै धरान, अहिले त अब सबै धरान नै। भारी बोक्दै जानु आउनु,
के को भारी लानुहुन्थ्यो?
रक्सीको भारी लानु, खुदी खुदी फेरि बोकेर आउनु उकालो।
हजुर, तल ठेक्कामा होइन? ओहो, यो साँच्चै भन्दा संरचना धेरै पुरानो संरचना, काठ र मुनि टिनको बेरा छ, तर पनि चिटिक्क छ। यो सायद मेरो विचारमा स्कुल बिदा होला अहिले क्षेत्रहरू। यो शिवधारा क्षेत्र र शिवधारादेखि मासतिरपट्टिको यो क्षेत्र र अत्यन्त सुन्दर देखिन्छ र परको घना जङ्गल विजयपुर डाँडा हो र पञ्चकन्या जङ्गल। दर्शक महानुभाव, म यहाँबाट चियाइरहेको छु तामाखाम गाउँ र यहाँ 60-65 घर धुरी रहेको छ र यो गाउँ चाहिँ कस्तो भइदियो भने यस वर्ष आएको बाढीले, तामाखाम खोलाको बाढीले यो गाउँ पूर्ण रूपमा 5 दिनसम्म नाकाबन्दी जस्तै भयो र केटाकेटीहरूलाई पढ्न विद्यालय पठाउन धरानमै निर्भर हुन्छ यहाँबाट।
अनि यहाँ विद्यालय पनि रहेछ, तर आज विद्यालय बन्द रहेछ। 2043 सालमा स्थापना भएको विद्यालय पनि रहेछ। अनि त्यो कल पनि हेरियो, कल रहस्यमय छ। तपाईँहरूले त्यो अब मिडियामा हेरे जस्तै अनि स्थलगत रूपमा हेर्न आउनुभयो भने पक्कै पनि अचम्मको छ।
हाम्रो 3 दिन बन्द भयो। 3 दिन भयो। यता हामी चाहिँ चिन्नेबाट गएको थियौँ प्रायः।
त्यता पनि बन्द भयो नि है?
पर बन्द भयो, नर्सरी छेउमा पहिरो गएको थियो।
अझै बन्द छ?
होइन, अहिले चाहिँ ट्र्याक खोलिदिरहेको छ। सानो ट्याम्पो जाँदैछ, टेम्पो जान्छ अहिले।
ए भन्छ टेम्पो चाहिँ जान्छ? यो ठाउँको एउटा अर्कै खालको विशेषता छ भन्ने कुरा मैले बुझेँ। म यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, म दाईसँग कुरा गर्छु। यो ठाउँ के हो त? यो यहाँनिर एउटा चाहिँ धार्मिक आस्था र विश्वासको केन्द्र पनि रहेछ। अझ यो ठ्याक्कै यो माथि देखिन्छ सालबोटेदेखि मुनि होइन, यो खास के ठाउँ?
हजुर
बुढाहाङ।
हजुर, बुढाङ बुढाङ डाँडा यो।
यो बुढाहाङ भनेको चाहिँ एउटा राईहरूको
आस्थाको केन्द्रबिन्दु।
हजुर।
है।
खै बुवाको बुवा, बुवाको बुवा, बुवाको बुवा कति 5-6 पुस्ता होला। त्यो हामीले पितृ गर्ने त्यो साथी दाजुभाइमा मिलेर।
ए कति हुनुहुन्छ यहाँ?
यो पाखा यता चाहिँ ज्वाइँखालहरू जम्मै,
ए हजुर।
यो पाखा चाहिँ जम्मै दाजुभाइ लोङ्गा मान्छे।
दर्शक महानुभाव, यतिखेर चाहिँ म माथिबाट ओह्रालो झरिरहेको क्रममा छु। यो चाहिँ तामाखाम खोला। तामाखाम खोलाले निकै ठुलो वितण्ड मचाएको थियो यो पटक। यसरी अहिले यो होमपाइपबाट मात्रै पानी गइरहेको छ र जुन श्रमदान गरिरहेको अस्ति यहाँले देखिरहनु भएको थियो यो भन्दा अगाडिको भिडियोमा, बाटो बल्ल खोलेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज एउटा गाउँ छ, एउटा ठाउँ छ र एउटा गाउँको कथा, एउटा गाउँको समस्या लिएर उपस्थित भएका छौँ। आज मेरो दाजु चिसे फाइभ अनलाइनबाट हाम्रो निमा पोङसुवा र हामी दुईजना आएका छौँ। आज यो चाहिँ एउटा धरान उपमहानगरपालिकाको वडा नम्बर 20, जुन चाहिँ यसो हेर्दाखेरि यहाँको संरचनाहरू यसरी हेर्दाखेरि पनि तपाईँलाई लाग्छ कि यो कुनै एउटा दूरदराज गाउँको जस्तो दृश्य देखिने हो, हर्ज्ञानी गाउँ नै हो। र यो गाउँमा पछिल्लो समय बाढी आउँदाखेरि, तामाखाम खोलामा बाढी आउँदा विगतमा सरदु खोलाको चाहिँ कहर हुन्थ्यो भने यो पटक चाहिँ तामाखाम खोलामा बाढी आउँदा यो गाउँ निकै दिनसम्म नाकाबन्दी परेको थियो। दर्शक महानुभाव, यहाँलाई मैले भिडियोमा देखाइसकेको थिएँ र तामाखाम खोला उर्लिएर आएको दृश्य देखाएको थिएँ। आज यो ठाउँमा आएर यहाँका स्थानीय बासिन्दाहरूसँग हामी कुराकानी गर्नेछौँ। तामाखाम गाउँमा बाढी आउँदाखेरिको अवस्था, जुन तामाखाम खोलामा बाढी आउँदा झन्डै झन्डै मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सम्म 5 दिन चाहिँ तपाईँको त्यहाँनिर चाहिँ गाडी आवतजावत गर्ने अवस्था थिएन, मान्छे जनतेन तरेर हिँड्नुपर्ने अवस्था चाहिँ थियो। तर आज के छ त अवस्था भन्ने बारेमा यहाँ मासतिर म यहाँलाई यो डाँडा चढाउँदैछु। जुन यो डाँडा मासतिर चाहिँ एउटा आधारभूत विद्यालय छ, त्यो विद्यालयमा पुगेर त्यहाँको अरू थप यहाँको बारेमा जानकारी दिनेछु। हामी निमा पौसुवा र म छौँ। आज विशेष गरेर यहाँलाई लिएर जाँदैछु। हामीलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिहरू नछुटाइकन देखाउने मेरो प्रयास रहनेछ। र यो क्रममा दर्शक महानुभाव, यति सुन्दर दृश्य देखिरहनु भएको छ। यो पारीको फाँट, यो फाँट चिन्डे डाँडादेखि मासतिरपट्टिको जुन चाहिँ भ्यू टावर छ र तल्लो चाहिँ चिन्डे डाँडा हो दर्शक महानुभाव।
ठ्याक्कै म यहाँलाई देखाउँछु, यो मेरो औँलाको टुप्पा पारी भएको यो चाहिँ चिन्डे डाँडा हो र त्यहाँनिर चाहिँ सुम्निमा पारुङको प्रतिमा बन्दैछ भने यो ठाउँ चाहिँ कालीमाटी हो दर्शक महानुभाव। यहाँ यो कालीमाटी भन्ने ठाउँ र यहाँ हाम्रो चाहिँ सुजन तितुङको गाउँ यहीँ हो यो है। र यो ठाउँमा चाहिँ एउटा पर्यटकीय हिसाबमा निकै डेभलप भइरहेको छ। र यता म लिएर जाँदैछु उकालो। अत्यन्त फुलहरू मजाले हुर्किरहेका छन्। हामी यता स्कुलतर्फ जान्छौँ, के छ त अवस्था त्यो पनि म यहाँलाई जानकारी। यतिखेर हाम्रो दिदी हुनुहुन्छ, ठ्याक्कै उहाँकै घर हो। तपाईँ घर नि दिदी?
हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न दिदी।
हजुर,
तपाईँको नाम?
मेरो कुमारी राई।
कुमारी राई सालबोटे।
हजुर हजुर, सालबोटे।
यो तपाईँ पनि धरानको मान्छे, तल मात्र धरान भन्छन् है धेरैले चाहिँ, यो पनि धरान 20।
हजुर, धरान 20, अब धरान नै भन्नु पऱ्यो होला नि।
अब चाहिँ होइन, पहिला त विष्णु पाउँथ्यो।
हजुर, विष्णु पाउँथ्यो, अहिले चाहिँ
यो किन सालबोटे भनेको रहेछ यो ठाउँलाई?
खोइ उहिलेदेखि किन खोइ सालको बोट थियो र कि किन
तपाईँको जन्मै भएको?
होइन, जन्म त उता 1 नम्बर यता चिल्ले डाँडा।
1 नम्बर भनेको चिन्ने डाँडा। कस्तो थियो पहिला चिन्ने डाँडा?
अब अहिले जस्तै नि, अहिले तर घर थुप्रो छ, पहिला त घर घर थिएन पहिला, अहिले त घरै घर।
सहर बसिसक्यो होइन, रोड आयो अनि धेरै फेरियो नि,
हजुर
अनि बिहा गरेर यहाँ आउनुभयो है।
हजुर,
भनेपछि यो ठाउँमा पहिला तपाईँहरू सानोमा अब तल बजारलाई मात्र धरान भनिन्थ्यो, अहिले त्यो पनि धरान।
धरान भन्ने पहिला चाहिँ तल मात्रै धरान, अहिले त अब सबै धरान नै।
कस्तो लाग्छ तपाईँलाई त्यस्तो भन्दा? अप्ठ्यारो लाग्छ है,
खै म त राम्रै लाग्छ।
किनभने आफ्नो ठाउँ हो नि त होइन।
हजुर,
भनेपछि दिदी अब धरान आउनु जानुपर्ने भन्दै हिँड्नुहुन्थ्यो पहिला त बजार होइन,
भारी बोक्दै जानु आउनु,
के को भारी लानुहुन्थ्यो?
रक्सीको भारी लानु, खुदी, हजुर खुदी फेरि बोकेर आउनु उकालो।
हजुर, तल ठेक्कामा होइन? ओहो,
अहिले त यहीँ बाटो घरमै टेम्पूले ल्याइहाल्छ।
त्यही त है, अहिले त सजिलो भयो।
हजुर, अहिले त सजिलो छ।
मच्छर लाग्छ कि लाग्दैन यहाँ?
ए मच्छर थुप्रो लाग्छ।
लाग्छ है।
हजुर,
यस्तो किरा त आउँदो रहेछ यहाँ,
यतोतिर त रुखमा थुप्रो।
रुखभरि रहेछ।
हजुर
अनि भनेपछि दिदी अब आज दिदीसँग गफ गरियो, पाहुना लाग्नु पनि आएको हामी त,
हजुर, कहाँदेखि आउनुभयो?
हामी धरानैबाट आएको नि।
ए
भनेपछि यो गाउँलाई चाहिँ यसलाई चाहिँ के भन्छ?
यो सालबोटे।
सालबोटे नै भन्छ सबै तलसम्म।
हजुर हजुर, यहाँ सालबोटे भन्नुहुन्छ, ऊ माथि बन्दुके।
अनि त्यो तल मुनिकोलाई चाहिँ बन्दुके भनेको यो माथिल्लो डाँडा।
हजुर, माथिल्लो डाँडा।
हजुर,
यता गएरमा फेरि तामाखाम भन्छ, यता पाटामा कर्मखोला भन्छौँ।
तामाखाम भन्यो है। हजुर, त्यो अहिले तामाखाम ओरतिरको सोरिएर आएको खोलालाई चाहिँ कर्म खोला, त्यो पनि ठुलो बाढी आएछ एकपटक।
हजुर, कर्म। यसपालि त ठुलो आयो नि,
तपाईँलाई दिदी कति थाहा छ सर्दुमा सबैभन्दा ठुलो बाढी आएको थाहा छ?
अलिअलि थाहा छ, कति वर्ष भयो।
साह्रै ठुलो आयो अरे होइन,
हजुर, पहिला त त्यो पुल नै भत्काएर गएको थियो नि।
42 सालतिर।
हजुर,
ए भनेपछि त्यतिखेरको बाढी जस्तो कहिले आएको थिएन नि,
थिएन, यसपालि चाहिँ आएको होला जस्तो लाग्यो।
आयो है।
हजुर
अनि तपाईँको त्यहाँबाट चिन्डे डाँडाबाट तपाईँहरू धरान झर्दा चाहिँ तरकारी चामल किनेर ल्याउनुहुन्थ्यो, यताबाट रक्सी बोकेर जानुहुन्थ्यो।
हजुर,
त्यतिखेर सङ्घर्ष धेरै गर्नु पर्थ्यो नि है, दुःख।
कति दुःख गऱ्यो। अब चाहिँ
पढ्नु चाहिँ भएन,
पढ्नु त त्यतिखेर स्कुल थिएन नि, कहाँ पढ्नु,
अनि तल धरानै पढ्नु पर्थ्यो नि त,
खोइ त
गाह्रो
हाम्रो पालामा त कोही पनि नपढेको नि।
है। तपाईँ चाहिँ राई भाषै बोल्नुहुन्छ यतातिर है?
राई भाषा नि। हजुर,
यहाँ यो क्षेत्रमा चाहिँ सबैभन्दा धेरै के थरी
त्यो सबै यो राई नै,
राई मात्रै बस्छ? तामाखाममा
तामाखाममा पनि राई राई नै। ऊ माथि माथि त्यो बन्दुके भन्नेमा चाहिँ तामाङ हो।
तामाङ। ए यो बन्दुके भनेको चाहिँ त्यो सुलीकोटदेखि मुनतिरको त्यो डाँडामा।
ऊ त्यहाँ ऊ घरहरू देखिन्छ,
हजुर हजुर हजुर, त्यहाँ चाहिँ भनेपछि
त्यो चाहिँ बन्दुके भन्छ, खालि तामाङहरू मात्रै चपेर त्यहाँ चाहिँ।
तपाईँको यो ठाउँमा घाँस दाउरा गरेको ठाउँ केटाकेटी हुँदा होइन त
हजुर,
फेरियो बाटो यसरी गएर चिन्डे डाँडा ठ्याक्कै ओह्रालो झर्छ, भन्ज्याङ पुग्छ होइन,
कहाँ कहाँ पुग्छ नि अब त। माथि ऊ माने भन्ज्याङ पुगेको छ, माने भन्ज्याङ माथि नै गएको छ।
माने भन्ज्याङदेखि माथि नै गएछ।
यता जोडियो पो होला त्यो डाँडापारी।
ए अनि दिदी अब यो पटक 5 दिन चाहिँ तपाईँलाई बाटो बन्द भयो।
बाटो बन्द भएर पानी परेर बाहिर निक्लिनु नै गाह्रो।
साह्रै पर्यो।
ए साह्रै पारे पानी।
अनि पछि अब श्रमदानमा त जानुभयो सबै?
हामी त गयौँ न नि हिजो अस्ति त, खोइ जाने मान्छे नै भएन।
तामाखामको चाहिँ सबै निस्किनु भएछ।
उनीहरू सबै निस्क्यो, यहाँ को कोही कोही गयो।
ए भनेपछि अहिले बाटो आएपछि सजिलो भएको छ।
हजुर।
अनि अर्को एउटा सोध्छु तपाईँलाई, त्यो स्कुलमा त्यो रुखमा ठ्याप्पै रुखभित्रबाट पो त ऊ आएको छ, त्यो त पर थियो, कसरी खुट्टामा आयो तपाईँको यो?
ए थुप्रै छ।
ओहो कति खतरा रहेछ नि यो त,
झुसुल किरा त अहिले त एकदम
कुखुराले नि नखाँदो रहेछ होइन?
खाँदैन।
अनि त्यो रुखभित्र कसरी धारा पसिगयो नि आमा?
त्यो सानो रुख हुँदा नै त्यो एउटा ऊ त्यहाँ पढाउँथ्यो, अहिले ऊ राजकुमार भन्ने ऊ परै पारिको त्यो सर हुन्थ्यो यहाँ, अनि उसले बनाएको।
ए हजुर, अहिले त रुखभित्रबाट निक्लिने भयो, मान्छे हेर्न पो आउन थाले।
अनि रुखभित्र नै घुसारेर निकाल्नु चाहिँ निकालेको, सानो रुख हुँदा अब त रुख नै कत्रो भइगयो।
हजुर भयो है। भनेपछि अनि तपाईँ धरानको मेयर चिन्नुहुन्छ?
म चिन्दिनँ।
नाम सुन्नु भएको छ? हर्क साम्पाङ
हर्के साङपाङ भनेर कहिले कहिले सुनिन्छ,
देख्नु भएको छैन है?
देखेको छुइनँ।
के काम गर्छ अरे थाहा छ तपाईँलाई?
खै भनेको मात्रै सुनेको काम।
के भनेको?
हर्के साङपाङ के जाति भन्छ म त।
ढुङ्गा बोक्छ त्यसो भन्छन्?
अनि त्यो पुलमा के के बनाएको छ हर्के साङपाङले भन्नुहुन्छ।
ए अनि तपाईँहरू बजार जाँदा चाहिँ यता यो फुस्रेबाटै जानुहुन्छ?
फुस्रेदेखि
अहिले जानुभएको छैन? पहिला र अहिले कति फरक भएको छ त्यो ठाउँ फुस्रे वरतिरको पुल छेउमा?
धेरै फरक भयो नि। अनि पहिला त केही न केही थियो,
केही मान्छे घुम्ने पाउँछन् धेरै होइन?
अहिले त अनि
जस राम्रै काम भएर रहेछ
राम्रै भयो नि। अब त्यतिको त के त नि।
है। अब यो चाहिँ अलिक बाटो राम्रो होस् भन्ने हो होइन एउटा कुरा।
ए पुने पुनम उठ।
धेरै कुरा जानकारी दिनुभयो होइन। सालको धेरै रुख भएर सालबोटे भयो।
हजुर,
चिन्डे डाँडा पहिला नि चिन्डे डाँडा भन्थ्यो,
चिल्ले डाँडा चाहिँ चिल्ले डाँडा नै भन्छ पहिलादेखि।
चिन्डे भन्थ्यो कि चिल्ले?
चिल्ले, हजुर, चिल्ले डाँडा।
ए चिल्लो भएर। ए भनेपछि त चिल्ले डाँडालाई पछि चिन्डे डाँडा भएछ नि।
हजुर हजुर।
ए ल हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी हामी सालबटेको यो दृश्यहरू देखाउँदै यहाँको स्थानीयसँग कुराकानी गर्दै अब यो एउटा पुरानो स्कुल छ यहाँनिर। यो स्कुलको बारेमा पहिला पनि जानकारी त दिएको हो। ठ्याक्कै यताबाट हेर्दा यस्तो देखिँदो रहेछ। यो साँच्चै भन्दा संरचना धेरै पुरानो संरचना, काठ र मुनि टिनको बेरा छ, तर पनि चिटिक्क छ। यो सायद मेरो विचारमा स्कुल बिदा होला अहिले, त्यसले गर्दाखेरि पनि चाहिँ अलिक यस्तो अवस्था छ।
पुग्दाखेरि अथवा भन्दाखेरि
यो चाहिँ 2043 सालमा स्थापना भएको श्री वाल्मीकि आधारभूत विद्यालयमा आइपुग्यौँ दर्शक महानुभाव। यतिखेर म यहाँलाई यता देखाउँदैछु। यहाँका बालबालिकाहरू मेयर हर्क साम्पाङको श्रम अभियानमा निकै जोडिएको देखेको थिएँ मैले। ल यस्तो छ, अत्यन्त सुन्दर संरचना भएको यो ठाउँ, संरचना भन्दा पनि अत्यन्त सुन्दर ठाउँमा छ यो। अत्यन्त धेरै झुसुल किराहरू राम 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 यहाँलाई म देखाउँछु। ल हेर्नुहोस्,
सोचिए जस्तो विकसित स्थान,
यति धेरै झुसुल किराहरू छन् यहाँ।
यस्ता खालका संरचना रहेको
ओहो
छात्र भवन, विद्यालय भवनहरू पनि छन्, जसका कारणले गर्दाखेरि
हो, यही हो धारा मैले कुरा गरेको थिएँ अघि। र यो रुखभित्रबाट धारा झर्छ है यसरी। ल यहाँ म देखाउँछु यहाँलाई, हेर्नुहोस् है यहाँ, ए यसरी पानी यहाँ निस्किन्छ।
टन्न समाचार अवस्था जहाँ हरेक कुराको सुविधा छ भन्ने कुरा
ओहो यस्तो डेन्जर गरी झुसुल किराहरू। यो स्कुल 2043 सालमा स्थापना भएको यो विद्यालयमा बच्चाहरूलाई पनि एकदम हुने हो रहेछ यति धेरै यो झुसुल किराहरू। हेर्नुहोस् न यहाँ।
धरानमा पनि पहिला
अब दर्शक महानुभाव, यहाँबाट म अलिकति धरान चियाउँछु, म यहाँलाई चियाउने वातावरण बनाएँ। यो देखिरहनु भएको छ धरानको यो मासतिर 0 पोइन्टदेखि शिवधारा क्षेत्र हो यो क्षेत्रहरू। यो शिवधारा क्षेत्र र शिवधारादेखि मासतिरपट्टिको यो क्षेत्र र अत्यन्त सुन्दर देखिन्छ। र परको घना जङ्गल विजयपुर डाँडा हो र पञ्चकन्या जङ्गल। र यतातिर यहाँ देखिरहनु भएको छ यो नजिकै यहाँ यतातिर यो चाहिँ यो रातो रातो छाना भएको आर्मी क्याम्प यस्तो छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यो सालबोटे डाँडाबाट आज यो दृश्य म यहाँलाई धरानको दृश्य च्याइरहेको छु नि। पहाडी तपाईँले देख्नुहुन्छ धरानदेखि परका दृश्यहरू, पानमारा, बाँझोगरा, विजयपुरको डाँडा, अनि त्यहाँदेखि अझ उता उता हेर्नुहुन्छ भने तपाईँले चाहिँ हर्दियातिरका यी दृश्यहरू पनि यहाँबाट देखिन सकिन्छ। आज निकै राम्रो खुलेको मौसम छ, त्यसले गर्दाखेरि चाहिँ निकै सुन्दर देखिएको छ यो दृश्यहरू। र यो माथि देखिरहनु भएको छ यो चाहिँ सुलीको डाँडा, यो सुलीको डाँडा यो पनि एउटा ऐतिहासिक डाँडा नै हो। यो सुलीकोट विजयपुरको इतिहाससँग जोडिएको सुलीको डाँडा। यहाँलाई म यो पनि देखाएँ। दर्शक महानुभाव, यो देखिरहनु भएको छ अम्लिसो खेती।
स्थानबाट दृश्य देखाइरहेको छु, अत्यन्त मनमोहक राम्रो सुन्दर दृश्य।
यो ठाउँमा चाहिँ खेतीको कुरा गर्दा अम्लिसो, बेसार, अदुवा र मकै पनि हुँदो रहेछ।
यहाँबाट
र अहिले पछिल्लो समय चाहिँ यस्तो छ।
हरियाली दृश्य देखाइरहेको छु, मनमोहक दृश्य सुन्दर।
म यहाँलाई यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, म यहाँबाट च्याइरहेको छु तामाखाम गाउँ र यहाँ 60-65 घर धुरी रहेको छ। र यो गाउँ चाहिँ कस्तो भइदियो भने यस वर्ष आएको बाढीले, तामाखाम खोलाको बाढीले यो गाउँ पूर्ण रूपमा 5 दिनसम्म नाकाबन्दी जस्तै भयो र केटाकेटीहरूलाई पढ्न विद्यालय पठाउन धरानमै निर्भर हुन्छ यहाँबाट र निजी विद्यालयमा पढ्न जाने बालबालिकाहरू जान सकेनन्। र अर्को कुरा भनेको यहाँका स्थानीयहरू पनि धरानमै रोजीरोटीको लागि रोजगारी गर्न जानुहुने हुन्छ र उहाँहरू पनि यसपटक 5 दिनसम्म घरमै बस्नुपर्ने अवस्था आयो र टेम्पू, मोटरसाइकल, आफ्नो निजी सवारी साधनहरू घरमै थन्काउनु पर्ने अवस्था आएको थियो दर्शक महानुभाव। र आज यसै बारेमा जानकारी दिन र यही बारेमा यो तामाखाम खोलामा कसरी बाटो खुल्यो भन्ने अथवा खुलेको छ कि छैन भन्ने बारेमा जानकारी दिन रिपोर्टिङ गर्न आउने क्रममा म सालबोटे पुगेको छु। आज तामाखाम खोलाको जुन हिजो अस्ति काम भइरहेको त्यो ठाउँको पनि म दृश्य देखाउनेछु, हामीसँगै रहनुहोला। हेर्दा एउटा दूर दराजको गाउँ जस्तो देखिने यति सुन्दर प्राकृतिक सुन्दरताले सजिएको अत्यन्त सुन्दर यो तामाखाम गाउँ वाह लाग्छ दर्शक महानुभाव। र जैविक विविधता र भूगोलको हिसाबमा पनि यो ठाउँ अत्यन्त सुन्दर, पर्यावरणीय हिसाबले पनि सुन्दर छ। तामाखाम खोला यो पटक निकै बौलाएर आएको छ, यसले गर्दा निकै यहाँनिर चाहिँ यसपटक सकस नै भयो, समस्या नै भयो, तर केही छैन, बाटो खुलेको छ र अब बिस्तारै सुखाया याममा यो बाटोलाई अलिक त्यो तरिकाले बनाउनुपर्छ भन्ने लाग्छ। यो धरान 20 नम्बर वडाको तामाखाम गाउँ हो। यो सालबोटे गाउँबाट यसरी हामी झर्दैछौँ यतिखेर।
मर्नु बाँच्नु मान्छेको करम सायराम ए सायराम।
अब यहाँलाई अब यता तल जाँदैछौँ। जुन चाहिँ तामाखाम गाउँको कथा अनि सालबोटे गाउँको यो कथाहरू देखाउनेछु आज, विशेष गरेर देखाइरहेको छु। निमा, कस्तो लाग्यो आज यो ठाउँमा आइयो,
हजुर, म पनि यो बाटो त हिँडिरहन्थेँ, तर आजै मात्र फेरि यहाँनिर विद्यालय छ भन्ने कुरा चाहिँ होइन थाहा पाइयो।
थाहा पाइयो?
भैरवजीले पनि भन्नुभयो। तपाईँहरूको च्यानलबाट मैले यो रहस्यमय भएको कल मैले हेरेको थिएँ, तर आज स्थलगत रूपमा आएँ, मैले पनि देखेँ होइन। अनि यहाँ विद्यालय पनि रहेछ, तर आज विद्यालय बन्द रहेछ। 2043 सालमा स्थापना भएको विद्यालय पनि रहेछ। अनि त्यो कल पनि हेरियो, कल रहस्यमय छ। तपाईँहरूले त्यो अब मिडियामा हेरे जस्तै अनि स्थलगत रूपमा हेर्न आउनुभयो भने पक्कै पनि अचम्मको छ। तर त्यो मान्छेले ड्रिल गरेर खोपेर हालेको हो कि भन्ने कुरो पनि हुन्छ, तर त्यो होइन, फेरि यसको कथा अर्कै छ, अघि नै हामीले बताइसकेको छ। त्यो चाहिँ सानो एउटा रुख, तत्कालीन अवस्थामा सानो रुख, त्यसको बिचमा पाइप चेप्टाएर राख्दाखेरि त्यो रुखहरू बढ्दै बढ्दै गए र कालान्तरमा त्यो पाइपलाई चाहिँ चेप्टाएपछि एउटै रुख बन्यो।
एउटै रुख भयो।
तर त्यहाँनिर चाहिँ मान्छेले हेर्दाखेरि खोपेर हालेको हो कि भन्ने हुन्छ नि, त्यो खोपेर हालेको जस्तो देखिन्छ, तर त्यो चाहिँ प्राकृतिक रूपमा नै त्यसरी टाँसिएर बनेको भन्ने चाहिँ यहाँकै स्थानीयले बताइसक्नु भएको छ। सायद हामीले पनि त्यही त भन्ने भयो।
एउटा यो गाउँ भनेको धरान उपमहानगरपालिकाको 20 नम्बर वडा, एउटा दूर दराजको गाउँ भन्दा कम देखिएन है।
पक्कै पनि मैले अघि मेरो च्यानलमा पनि यसरी ब्रिफिङ गरेँ कि धरान भन्ने बित्तिकै सुविधा सम्पन्न क्षेत्र भन्ने सोच्छौँ। अनि हामीले बारम्बार रूपमा धरानमा पहिरो गयो, धरानमा बाढी गयो भनेर रिपोर्टिङ गरिरहेको हुन्छ। अनि अब कसै कसैले अनि धरान जस्तो ठाउँमा पनि बाढी जान्छ, पहिरो जान्छ भन्ने सोच्छ। तर के हो भन्दाखेरि चाहिँ तत्कालीन अवस्थामा धरान नगरपालिका थियो, धरानको पश्चिमपट्टि विष्णुपादुका गाविस थियो, धरानको पूर्वपट्टि पाँचकन्या गाविस थियो। अनि पाँचकन्या गाविस र विष्णुपादुका गाविसलाई धरान नगरपालिकामा गाभिसकेपछि चाहिँ पछिल्लो संरचनाहरू चाहिँ धरान उपमहानगरपालिका बनिएको। यसरी भौगोलिक रूपमा पनि धरान उपमहानगरपालिका ठुलो बनेर गयो र धरान भनेर चाहिँ जुन जसरी हामीले सोच्छौँ, जसरी हामीले सुगम अवस्था छ भनेर सोच्छौँ, तर अब धरान यो अवस्था रहेन। किनकि पञ्चकन्या गाविस र विष्णुपादुका गाविस गाभिसकेपछि यहाँको डाँडा काँडा, यहाँको अविकसित भौगोलिक टाढा रहेको दुर्गम सबै मिसिएर बनिएको छ। त्यस कारणले गर्दाखेरि अब धरान उपमहानगरपालिकाले त्यो सीमित क्षेत्रमा मात्र नभइकन
सर्दो र सेउतीको बिच मात्र होइन।
त्योलाई मात्र सोच्नु भएन कि अब यहाँनिर चिन्डे डाँडादेखि लिएर 6 नम्बर वडामा रहेको त्यो जुन अब भूगोल छ अनि 4 नम्बर वार्डमा 5 नम्बर वार्डमा रहेको भूगोललाई पनि समेटेर बजेट विनियोजन गर्नुपर्छ र समतल भूभागमा रहेको तत्कालीन अवस्थाको धरान नगरपालिकाले मात्र टालटुल गर्ने होइन, त्यहाँनिर जति बेला पनि कालो पत्रे बनाउने होइन। अब भनेको चाहिँ यहाँ रहेका बनाएका डोजर लगाएका बाटो छ, त्यो बाटोलाई पनि कसरी हुन्छ नाला अघि हामीले देखाइसकेको नाला व्यवस्थित नगर्दाको कारणले गर्दाखेरि नै ब्लक हुने, बाटो बिगारिदिने, अब यहाँनिर 5 दिन त अब यहाँ नाकाबन्दी नै गरिएको छ। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाले आज नगरसभा गर्दैछ र धरान उपमहानगरपालिका जनप्रतिनिधिले, मेयरले, उपमेयरले वडा नम्बर 20 अनि वडा नम्बर 4, 5, 6 लाई पनि हेरेर बजेट बनाउनु पनि आवश्यक छ भनेर म सुझाव सल्लाह पनि दिन चाहन्छु।
यतिखेर हाम्रो दाजु हुनुहुन्छ, टेम्पो लिएर आउनु भएको रहेछ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो मनकुमार राई।
हजुर, घर कहाँ
मनकुमार राई। घर मेरो यहीँ माथि हो।
दाइ? कति दिन बन्द भयो खोलाले?
हाम्रो 3 दिन बन्द भयो। 3 दिन भयो। यता हामी चाहिँ चिन्नेबाटको थियौँ प्रायः।
त्यता पनि बन्द भयो नि है?
पर बन्द भयो, नर्सरी छेउमा पहिरो गएको थियो होइन।
अझै बन्द छ?
अहिले चाहिँ खोली ट्र्याक खोलिदिरहेको छ, सानो ट्र्याक खोलिदिरहेको छ, टेम्पो जान्छ अहिले।
ए भन्छ टेम्पो चाहिँ जान्छ। भनेपछि दाइ धरान उपमहानगरपालिका भनिन्छ तर बर्खायाममा साह्रै समस्या है यो ठाउँमा।
हजुर, धेरै समस्या भयो। यो नगरपालिकाले खासै यो दिएको छ, प्राथमिकता दिएको जस्तो लागेन, किनभने हाम्रो यो बाटो खोलेको त 11 वर्ष भइसक्यो।
ए उता चिन्ने डाँडाको यो चाहिँ
हजुर, चिनेको बाटो 11 वर्ष भयो, अझ पनि ड्रेन बनेको छैन त्यसमा पनि। यो त अलिक पछि खोलेको, यो पनि भइसक्यो त 7-8 वर्ष त भइसक्यो, अझ बढी नै भयो।
भनेपछि यताको बासिन्दाहरू पहिला पहिला बोकेर ल्याउने खाद्यान्नहरू यो अब यतिखेर त बानी भयो टेम्पोमा ल्याउने केमा होइन, साह्रै समस्या भयो अस्ति 3-4 दिन।
हजुर हजुर हजुर, धेरै धेरै समस्या नि, बोकेरै हिँड्नुपर्ने होइन।
हजुर,
अब बोकेर जानुपर्ने तलसम्म सामानहरू, अब खाद्यान्न सामानहरू तलसम्म ल्याउनु, त्यहाँबाट बोकेर उकालो आउनुपर्ने। धन्न हाम्रो चाहिँ गाडी कस्तो भएको थियो भने माथि दुईवटा टेम्पो छेकिएको थियो, अनि तलबाट मैले ल्याइदिने, अनि त्यहाँ पल्टी गरिदिने, त्यसरी गरेर।
ए हजुर, ए ए यता आधी तलसम्म तपाईँले ल्याउनुहुन्थ्यो अनि त्यो पहिरो त्यो जुन बाटो बिग्रेदेखि यतातिर चाहिँ अर्को टेम्पो ए भनेपछि हजुर
हजुर, तल सर, हजुर हजुर हजुर, त्यसरी पल्टी गरिन्थ्यो। त्यसरी गरेर अनि पेट्रोल चाहिने, पेट्रोल चाहिँ मैले तलबाट ल्याइदिने उहाँहरूलाई, अनि माथितिर चाहिँ उहाँहरूले चलाउँथ्यो।
हजुर
अरूभन्दा पनि कुखुरा त्यो पाल्ने यो फर्म खोल्नेहरूलाई चाहिँ धेरै समस्या, धेरै समस्या भएको थियो।
समस्या। जस्तो पहिला पुल नहुँदा एकातिर समस्या थियो, बल्ल पुल बन्यो, तर अब फेरि बाटोमा समस्या।
हजुर, बाटोमा समस्या आइदियो किन
यो खासमा ड्रेन नभएरै हो नि।
ड्रेन नभएरै हो। ड्रेनसम्म भइदिएको भए त ड्रेनमा पानी कुद्थ्यो होइन, बाटो जस्तो जस्तो रहन्थ्यो, तर ड्रेन नभइदिएको कारण चाहिँ यस्तो भइदियो।
हजुर, यो क्षेत्रका बासिन्दालाई धरान तल देखिन्छ, त्यसै सुगम विकसित सहर देखिन्छ, तर धरान उपमहानगरपालिका 20 नम्बरवासी म धरानकै मान्छे भन्न अनुभूत गर्न सकिन्न है।
सकिनँ एकदम। अब हुन त धरानकै नजिकमा बसिएको छ, धरानकै छेउमा भनौँ न, 20 नम्बर पनि वडा धरानै हो, 20 नम्बर वडा होइन।
धरानै हो। हजुर,
तर त्यस्तो कुनै ठाउँमा विकट ठाउँमा बसे जस्तै महसुस भइरहेछ हेर्नुहोस् न। अब अनि बर्खामा त अनि हिजो अस्ति झन् एकचोटि झन् कस्तो भयो भने पानी पनि छैन होइन, पानी पनि छैन, बत्ती पनि छैन होइन, कुनै कुनै ठाउँमा बसे जस्तै फिल भयो।
बर्खामा त है। हजुर, ए 2 दिन के बत्ती पनि लग्यो?
दुई दिन अन्धकार, बत्ती पनि थिएन, पानी पनि मुहानमा बिग्रिने, अब खोला बाढी आएपछि होइन, अनि त्यो आकाशे पानी पिउनु पर्ने अवस्था आएको थियो।
हजुर, त्यति गाह्रो भयो है।
हजुर, बनाउनु जाउँ भने अब जुका घारी होइन, खोलातिर जुका घारी, त्यो भएर
हजुर, भनेपछि दाइ यो ठाउँलाई चाहिँ अलिकति सहज सडकहरू यो ठाउँमा चाहिँ अब यति जनसङ्ख्या छ, विकासका पूर्वाधारहरू अगाडि ल्याउन के गर्नुपर्छ भन्नुहुन्छ
अब के गर्नुपर्छ भने यसको लागि हाम्रो नगर प्रमुखले पनि यतातिर अलिक ध्यान दिनुपर्ने।
मेयरले पनि?
हजुर, मेयरले पनि खासै कस्तो भने यतातिर हाम्रो त्यो पहिरो जाँदाखेरि हाम्रो मेरो साथमा आएर कमसेकम एकचोटि हेरिदिएको भए हुन्थ्यो। त्यसमा के गर्ने कसैले होइन, यताबाट हाम्रो जनप्रतिनिधिहरूले फोन गर्दा पनि फोन पनि रिसिभ गर्नुहुन्न थियो, त्यो भन्ने गुनासो आएको थियो।
यता पनि आउनु भएन
हजुर, हाम्रो यता चाहिँ थाहा भएन, यता हाम्रो पहिरो मेन हामीले कृषि सडक खण्ड भनेको चाहिँ यो यो हो नि त मेन, यसलाई यो चिन्डे डाँडाको बाटोलाई गरेछ।
चिन्डे। हो हो हो, हजुर,
अनि हाम्रो माथि साँगुरी डाँडासम्म चाहिँ हाम्रो यता सुलीकोटसम्म, अनि उतापट्टि धनकुटाबाट माथि लगभग अब धेरै छैन, 5 किलोमिटर जति होला हाम्रो यहाँ बाटोको उता र यता
ऊ के अरे सुलीकोटसम्म। हजुर
जोड्नुपर्ने
जोड्नुपर्ने। हजुर
हजुर। दाजु, अब यो ठाउँको बासिन्दा हुनुहुन्छ, यो अब चिन्डे डाँडा नजिकै तपाईँको घर। अब चिन्डे डाँडामा एउटा विशाल प्रतिमा बन्दैछ सुम्निमा पारुङको, कतिको खुसी हुनुहुन्छ है?
हजुर, एकदम खुसी त्यसमा चाहिँ। हजुर, त्यो त्यहाँ बन्नु नै हाम्रो यो 20 नम्बर वडा बन्नु हो।
बन्नु हो।
हजुर हजुर, एकदम।
है, भनेपछि त्यहाँ के के विवादहरू कहिलेकाहीँ सुन्न आउँछ होइन, के भन्नुहुन्छ
हजुर, यस्तो हो, म चाहिँ के भन्छु भने विकासको काममा चाहिँ अब विनाश आउँछ नै होइन, विकासलाई विरोध नगरौँ भन्ने मेरो चाहिँ यो हो।
हजुर दादा, कता हिँड्नुभयो?
है?
सकेसम्म मिलेर त्यो के कसरी हुन्छ मिलेर गरौँ भन्ने मेरो चाहिँ विचार।
भनेपछि बाटो पनि राम्रो हुन्छ, पर्यटक पनि आउने भयो होइन?
एकदम एकदम। अनि
हस्, धन्यवाद दाजु।
हस्, हुन्छ, हस्, धन्यवाद।
यतिखेर दिदी एकजना हुनुहुन्छ।
कहाँ पुगेर आयो?
हामी धरान।
हजुर, पहिला नाम भनिदिनुहोस् न।
नमस्कार, लक्ष्मी तामाङ,
हजुर,
हजुर भाइलाई म
तपाईँको घर चाहिँ
ऊ माथि बन्दुके डाँडा।
बन्दुके डाँडा,
हजुर,
अघि हामीले
सुलीकोट,
सुलीकोट।
बन्दुकी डाँडाको चर्चा गऱ्यौँ है।
ए हजुर, सुलीकोटदेखि
सुलीकोटदेखि मुनि। कहिलेदेखि यहाँ बस्नुभयो?
हामी उहिल्यैदेखि नै हो।
बन्दुकी जाँदै गरेको।
कति वर्ष भयो
भयो होला, जन्मथलो हाम्रो जन्म नै यहीँ हो।
जन्म नै है? भनेपछि अहिले र पहिला कति फरक छ तपाईँको गाउँ?
हजुर भन्नु।
अब पहिलाभन्दा अलिक फरकै थियो, अहिले चाहिँ अलिक फरकै छ।
कसरी भयो? बाटो पुग्यो।
हजुर,
तपाईँ पढ्नु चाहिँ कहाँ पढ्नुभयो?
हामी यतै यहाँ सालपटे।
बालिका ए वाल्मिकी,
वाल्मिकी
हजुर
अनि त्यहाँदेखि अरू चाहिँ तल धरान जाँदाखेरि अहिले टेम्पो चढ्नुहुन्छ, पहिला चाहिँ तल बजारलाई धरान भनिन्थ्यो होइन, यता चाहिँ अब बन्दुके, सालबोटे अनि टोड्के।
हजुर हजुर हजुर। टोड्के अब 1 नम्बर 2 नम्बर त्यस्तै 7 नम्बर त्यस्तै भन्थ्यो।
हजुर,
अहिले चाहिँ अब धरान बिसै भएको छैन।
तर यहाँको बासिन्दालाई सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बाटो।
हजुर, बाटो त्यही पानी ठिकै छ हाम्रो, बाटो चाहिँ अलिकति समस्या छ।
पानी चाहिँ ठिकै रहेछ भयो, समस्या छ है।
हजुर,
भनेपछि अलिअलि पानी पऱ्यो, विगतका वर्षहरूमा यस्तो साह्रो त बगाएको थिएन नि त
थिएन यसपालि नै। हजुर हजुर
है। त्यही भएर पहिलाको बाढीलाई हेरेर सानो सानो हुमपाइप राखेको होला तल काली खोला र यहाँ होइन, खतम बनाइदियो।
हजुर हजुर। त्यो होम पाइपभित्र उयो भएर पनि अब माथि माथि चढेर पानी सबै बाटो बिगाऱ्यो अन्त चाहिँ।
के भन्नुहुन्छ तपाईँ, यो ठाउँमा चाहिँ बाटो को अलिकति अवस्था छ होइन, अब जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ?
हजुर, अब उनीहरूले हेरिदिनुहोस् होइन, राम्रो हाम्रो बाटोहरूलाई सुविस्ता राम्रो अलिकति हेरिदिनुहोस् भन्नु छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, यो साधन यसरी उहाँहरू टेम्पोमा जानुहुँदो रहेछ। यहाँ हाम्रो दाइसँग कुरा गर्ने, मैले टेम्पो चालक हुनुहुन्छ र यो सँगै सालबटे डाँडामा छौँ यतिखेर। दर्शक महानुभाव, यो सालबटेको तल्लोपट्टिको एउटा सल्लाहघारी चट्टसँग छ यसरी यहाँ देखिरहनु भएको छ, यति सुन्दर।
हजुर,
यो ठाउँको एउटा अर्कै खालको विशेषता छ भन्ने कुरा मैले बुझेँ।
हेलो,
म यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, म दाइसँग कुरा गर्छु।
म माथि सालबाट जाँदैछु।
यो ठाउँ के हो त? यो यहाँनिर एउटा चाहिँ धार्मिक आस्था र विश्वासको केन्द्र पनि रहेछ। अझ यो ठ्याक्कै यो माथि देखिन्छ सालबटेदेखि मुनि होइन, यो खास के ठाउँ?
हजुर
बुढाहाङ।
हजुर, बुढाङ डाँडा यो।
यो बुढाहाङ भनेको चाहिँ एउटा राईहरूको
आस्थाको केन्द्रबिन्दु।
हजुर, राईको आस्था केन्द्रबिन्दु हो।
है।
यो चाहिँ कस्तो भने यो वर्षमा एकचोटि मेला पनि लाग्ने गर्छ यहाँ।
ए कुन बेला लाग्छ?
यो हाम्रो कार्तिक मङ्सिरको योमा लाग्छ। अस्ति 3 दिन लाग्छ त्यो पनि, 3 दिन लगातार लाग्छ यहाँ।
ए हजुर, तर धरानको कसैलाई थाहा छैन कि यो है।
अनि थाहा छैन त्यो प्रायः। हजुर, यहाँ त यता भुस्रेतिर चाहिँ कतिपय कति कतिलाई सबैलाई थाहा हुन्छ।
ए यहाँ देवीथान छ।
बुढाङ डाँडा, बुढाङ त्यो देवीथान होइन, यो चाहिँ देवीथान चाहिँ यो चाहिँ यहाँ माथि थियो पहिला, अहिले चाहिँ बुढाङ डाँडा।
हजुर,
बुढाङ डाँडा भनेर पहिला चाहिँ उहाँहरूले उता गर्नुहुन्थ्यो, अनि पछि सबैले हजुर छिलिङ राईहरू चाहिँ।
भनेपछि छिलिङ्गे राईहरू। ओहो, भनेपछि यो त एउटा ऐतिहासिक ठाउँ पो रहेछ त।
हजुर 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 हजुर
यो चाहिँ यो पनि चाहिँ विजयपुर गढीसँग जोडिन्छ भन्ने कुरा रहेछ होइन?
हजुर हजुर, त्योसँग
यो बुढाहाङ अनि माथि सुलीकोट होइन त?
मेल खान्छ। हजुर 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 हजुर, हुन्छ, हस्, हुन्छ, हस्।
ओहो, धेरै राम्रो कुरा जानकारी। हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, यतिखेर म तामाखाम गाउँ आइपुगेको छु र यो तामाखाम गाउँ यति सुन्दर छ, मैले अघि पनि भने भौगोलिक विविधतायुक्त गाउँ र यो बाढीले यस्तो तहस नहस बनाएको छ यो पटक। तामाखाम गाउँको यो करम खोला होइन दाजु?
तामाङ
तामाखाम। हजुर, तपाईँलाई अलिकति सोधेँ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
घर बृहस्पति लोङ्गाबा,
बृहस्पति लोङ्गाबा।
लोङ्गाबा
भनेपछि
यहाँ माथि स्कुल डाँडा
अहिले तपाईँ कहाँ हिँड्नुहुन्छ?
यहीँ तलतिर जिरो कोलेनी
के अरे कोलेनी? अघि कोलेनी भन्दै हुन्थ्यो। भनेपछि पहिला तपाईँको जन्म यहीँ,
यहीँ नै बाजे बोजू, अब बोजूको के कुरा, हजुर।
तपाईँ छिलिङ्गे राई? ओहो, भनेपछि तपाईँहरूको
लोङ्गाबा भनेपछि अघि साल्ला हो नि त।
हजुर, आँखी सल्लाह भनेपछि आँखी सल्लाहतिर थुप्रै छिलिङहरू बस्छ होइन?
लोङ्गाबा भनेपछि उहीँबाट जम्मै झरेका हुन्।
छिन्ताङ
ए, तपाईँको कति पुस्ता अगाडिदेखि यहाँ बस्नुभयो?
यहाँ त खै बुवाको बुवा बुवाको बुवा बुवाको बुवा कति 5-6 पुस्ता होला।
ओहो, अनि यहाँ त बुढाहाङ डाँडा रहेछ, त्यो चाहिँ के हो?
हजुर। त्यो हामीले पितृ गर्ने त्यो साथी दाजुभाइमा मिलेर।
ए, कति हुनुहुन्छ यहाँ?
यो पाखा यता चाहिँ ज्वाइँखालहरू जम्मै,
ए हजुर।
यो पाखा चाहिँ जम्मै दाजुभाइ लोङ्गाबा मात्रै।
ए, अनि भनेपछि त यति पुस्तादेखि बस्नु भएको छ, पुस्तौँ पुस्ता। तपाईँ बाल्यकाल हुँदा यो ठाउँ कस्तो थियो?
ठाउँ त त्यही त अलिक जङ्गल जङ्गल थियो नि, मान्छे त्यो यहाँ एक घर थियो, माथि एक घर, तिन घर चार घर थियो पहिला।
मान्छे थिएन? हजुर, अहिले बढेको।
अहिले त कहाँ बच्चाहरूको बस्ने ठाउँै छैन।
अनि अब चाहिँ यो तपाईँहरूको पितृहरूको पूजा गर्नुहुँदो रहेछ, कुन बेला गर्नुहुन्छ?
अब यो भदौरे नौङ्गी होइन, अदुवा चलाइन्छ,
हजुर। ए, भदौरे नुहाङ्गी पनि चलाउनुहुन्छ?
नयाँ धान र अदुवा।
हजुर हजुर।
अनि अब त्यहाँबाट गयो फेरि भदौ असोज कार्तिक, फेरि कार्तिक पुर्ने, फेरि
ए,
त्यो त ठुलो त्यो ढोलसँग
3 दिने मेला,
3 दिन। माथि त किबोर्डमा त कहाँ 7 दिन लाग्छ नि, 7 दिन
7 दिन लाग्छ। त्यो भनेको चाहिँ पापनी होइन?
पापानी
तपाईँहरू पनि यहाँ गर्नुहुँदो रहेछ है?
गरिन्छ, ढोलहरू सधैँ।
ओहो, यो बुढाहाङ भनेको चाहिँ को हो?
बुढाङ भनेको हाम्रो पितृ मुख्य पुर्खा, ऊ चाहिँ अब कहाँ अल्पिएर गए, तर के अब ढुङ्गाहरूमा कहाँ केही लेखेको होला माथि अब किबोर्डमा।
पितृ, पुर्खा, देउता भन्नु पर्यो। हजुर। यहाँ चाहिँ के राख्नु भएको छ?
यहाँ त अहिलेसम्म केही राखिएको छैन, अब बिस्तारै बिस्तारै।
यहाँ पनि बुढाहाङको पूजा गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो? तपाईँको बाजेको पालादेखि नै हो?
यहाँ त होइन, अब घरै पछि गरिन्छ।
हजुर।
अनि त्यो
सामूहिक
दाजुभाइबाट चाहिँ पुरा एक मुस्ताको चाहिँ त्यहीँ गरिन्छ, वैशाख पुनेको दिन चाहिँ पूजा गरेर अनि फेरि फाल्टो दाजुभाइको फेरि फाल्टो
भेला गरेर। ए, अनि पापनी गाउनु पनि हुन्छ है?
ढोलहरू लग्यो अनि त्यहीँ नाच्यो,
ए, भनेपछि यहाँ पनि पो यस्तो हुँदो रहेछ होइन? अनि अब बुवा तपाईँ झर्दै हुनुहुन्छ, बजार जाँदै हुनुहुन्छ, पहिला त त्यहाँबाट हिँडेरै जानु पर्थ्यो होइन, धरान फुस्रे।
हिँडेरै हो।
अहिले यहाँ तल श्रम संस्कृति पार्क भन्छ होइन, रोज गार्डन बन्यो, त्यो ठाउँ चाहिँ कस्तो थियो बुवा?
हजुर। त्यहाँ त कहाँ अब पहिले बस्तीहरू थियो, खोला थियो नि अब धम्मैको, अनि सानो गोरेटो बाटो थियो,
हजुर।
झुप्रा झाप्री थुप्रै घर थियो नि। खोइ 45 सालमा होला त्यो गएको हो जम्मै,
42 सालमा अरे बाढीले लगेको।
42 कि 45मा हो, भूकम्प आएको बेला चाहिँ खराब खिरिप नै ल दुईचोटि आयो, दुईचोटि
ए, बाढी पनि ठुलो आयो नि त एकचोटि, त्यस्तो ठुलो आयो है?
खराब खिरिप नै लग्यो नि।
ओहो, भनेपछि त्यो ठाउँ पहिला बजारै थिएछ है?
बजार भन्दा पनि अब साँगुरी बाटो हिँड्थ्यो त, अब माथि माथि अब भोजपुर कहाँ अब चैनपुर त्यही बाटो त हो।
हजुर। हो, अनि त्यो वरतिरपट्टि जुन एउटा चिन्डे के अरे त्यो ऊ भन्छ नि तपाईँको चाहिँ बिपी पार्क भन्छ के पर्छ, त्यो चाहिँ सिमेन्टको यत्रो यत्रो संरचनाहरू छन्, त्यहाँ चाहिँ घिर्लिङ थियो, तपाईँले देख्नुभयो?
त्यो मैले चाहिँ देखिनँ। ऊ बालुवा त्यहीँबाट सप्लाई हुन्थ्यो अरे,
हजुर, ढुङ्गा बालुवा
ढुङ्गा बालुवा उहाँ त्यही भीमनगर पुल अहिले त्यहाँको लागि अरे।
पुलमा। ए ल, हस्, धन्यवाद, तपाईँले एकदम बुढाहाङको बारेमा राम्रो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि बाबुहरूको चाहिँ घर।
है दर्शक महानुभाव, यतिखेर चाहिँ म माथिबाट ओह्रालो झरिरहेको क्रममा छु। यो चाहिँ तामाखाम खोला। तामाखाम खोलाले निकै ठुलो वितण्ड मचाएको थियो यो पटक। यसरी अहिले यो होमपाइपबाट मात्रै पानी गइरहेको छ र जुन श्रमदान गरिरहेको अस्ति यहाँले देखिरहनु भएको थियो यो भन्दा अगाडिको भिडियोमा, बाटो बल्ल खोलेको छ र बाटो खोलेपछि केही दिनसम्म नाकाबन्दी भएको तामाखाम सालबोटे क्षेत्रका बासिन्दाहरूले आभास महसुस गरेका छन्, निकै सहज महसुस गरेका छन्। यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ निकै ठुलो बाढीले यति धेरै क्षति गरेको थियो र यो अहिले यसरी चिटिक्क बनिसकेको छ। चिटिक्कै त नभनौँ यसलाई, त काम चलाउ चाहिँ बनेको छ र यसरी चाहिँ बाटो बल्ल चाहिँ खोलिएको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडाको तामाखाम सालबोटे क्षेत्र र त्योदेखि मासतिर टोड्के यी क्षेत्रका बासिन्दाहरू केही दिन यतादेखि चाहिँ अत्यन्त चाहिँ कस्तो भने नाकाबन्दीको अवस्थामा बस्नु पर्यो, सवारी साधन चलेनन्, घरमा भएका सवारी साधन निकाल्न सकिएन र श्रमदान र वडाको जेसिबीबाट बल्ल बल्ल बनेपछि यसरी अहिले बाटो यत्तिको सञ्चालनमा आएको छ। र आज एउटा खुसीको खबर भनौँ अथवा धरान बिचमै एउटा बुढाहाङ डाँडा पनि रहेछ र त्यो बुढाहाङ डाँडाको ऐतिहासिक कुरा र त्यहाँको किंवदन्तीबारे थोरै भए पनि जानकारी दिन सकेँ। र अर्को भिडियोमा योभन्दा धेरै बृहत विषय प्रसङ्गहरू लिएर उपस्थित हुनेछु बुढाहाङको बारेमा भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यो तामाखाम, सालबोटे र जुन चाहिँ टोड्के क्षेत्रको बाटोको नाकाबन्दी खुलेको खुसीको खबर दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।